दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् इरानको ड्रोन आक्रमणमा युएईमा मारिएका भनिएका नेपालीको परिचय खुल्यो। काठमाडौँ 6, 7 र 8 क्षेत्रमा विरासत जोगाउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकस। अन्य पार्टीका 5853 नेता कार्यकर्ता पार्टी प्रवेश गरेको नेपाली काङ्ग्रेसको दावी। निर्वाचनपछि काङ्ग्रेस सबैभन्दा ठूलो दलको रूपमा उदाउने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। निर्वाचनमा निर्धक्क भएर मतदान गर्न प्रधानमन्त्री सुशीला कार्कीको अपिल। भ्रामक समाचार फैलाउनेलाई कारवाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी। रामेछापमा निर्वाचन कर्मचारी र सामग्री बोकेको गाडी दुर्घटना। दुर्घटनामा थप एकजनाको मृत्युसहित दुईजनाको मृत्यु, अन्य 7 जना घाइते। मौन अवधिमा सामाजिक सञ्जालबाट प्रचार नगर्न निर्वाचन आयोगको आग्रह। मतदान सम्पन्न भएको 24 घण्टामा नतिजा प्रकाशन भइसक्ने निर्वाचन आयोगको भनाई। रूपन्देही 2मा स्वतन्त्र उम्मेदवारी दिएका निकोलस भुसाल रासपाको रोड सोमा देखिए। र अन्तर्राष्ट्रिय प्रसङ्गमा साउदीमा रहेको विश्वकै ठूलो तेल रिफाइनरीमा इरानको हमला। मध्यपूर्वको द्वन्द्व अन्त्यका लागि युद्धविराम र कूटनीतिक पहल गर्न चीनको आह्वान। इरानमा अमेरिका र इजरायलको आक्रमणपछि पाकिस्तानमा हिंसात्मक प्रदर्शन लगायतका अन्य खबरहरू छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। इरानको ड्रोन आक्रमणमा युएईमा मारिएका भनिएका नेपालीको परिचय खुल्यो भन्ने सम्बन्धी समाचारबाट। इरानबाट गरिएको ड्रोन आक्रमणका क्रममा जायद अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत एक नेपाली नागरिकको मृत्यु भएको पुष्टि भएको छ। आबुधाबी स्थित नेपाली राजदूतावासका अनुसार गोर्खा जिल्लाका 29 वर्षीय दिवस श्रेष्ठ उक्त घटनामा ज्यान गुमाएका व्यक्ति भएको खुलेको हो। युएईको परराष्ट्र मन्त्रालयबाट प्राप्त आधिकारिक जानकारी अनुसार ड्रोन निष्क्रिय पार्ने क्रममा भएको घटनामा मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डको रूपमा कार्यरत श्रेष्ठको दुःखद निधन भएको हो। राजदूतावासले परिवारसँग सम्पर्कमा रहेको जनाइएको छ। फागुन 21को निर्वाचन आउन अब मात्र 2 दिन बाँकी छ। सबै राजनीतिक दलले निर्वाचन क्षेत्रमा चुनावी सभा र घर दैलोका कार्यक्रम सम्पन्न गरिसकेका छन्। मतदातासँग मत माग्ने काम पनि सकिएको छ। आगामी निर्वाचनमा देशभर पुराना राजनीतिक दलहरूको तुलनामा वैकल्पिक नयाँ राजनीतिक दलहरूको लहर यति बेला देखिएको हो। तर पहिले जितेको स्थान सुरक्षित गर्न नयाँ बनेका दललाई पनि सजिलो भने देखिएको छैन। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये काठमाडौँको 4वटा क्षेत्र 2, 6, 7 र 8 तथा ललितपुरको क्षेत्र नम्बर 3मा जित हासिल गरेको थियो। काठमाडौँ 2मा रासोपाबाट सविता गौतम, काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 7मा गणेश पराजुली र काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ तथा ललितपुर 3मा डाक्टर तोसीमा कार्की विजयी भएका थिए। रासोपाले जितेका यी निर्वाचन क्षेत्रमा पुनः जित निकाल्न निकै कसरत गर्नुपर्ने देखिन्छ। रासोपाले अघिल्लो पटक जितेका निर्वाचन क्षेत्रमा दोहोऱ्याएर कमै मात्र उम्मेद्वारले जित निकालेका छन्। त्यसैले यसपटकको रासोपाको काठमाडौँको चुनावी नतिजा कस्तो आउँछ चुनावपछि नै विश्लेषण गर्नुपर्ने देखिन्छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलेपाका नेता जनार्दन शर्माले गरिबी, बेरोजगारी र विभेदरहित रुकुम बनाउने आफ्नो सपना रहेको बताएका छन्। सोमबार एक भिडियो सन्देश जारी गर्दै नेता शर्माले यस्तो बताएका हुन्। उनले समग्र रुकुमलाई सामाजिक न्यायमा आधारित समुन्नत समाज निर्माण गर्ने ध्येयका साथ आफू प्रतिनिधि सभा निर्वाचनमा होमिएको समेत बताएका छन्। चुनाव व्यक्ति छान्ने कुरा नभएको समेत उनको भनाइ छ। उनले भने, फागुन 21 गतेको चुनाव व्यक्ति छान्ने कुरा मात्र होइन, समृद्धिलाई जिताउने कि अरूलाई, विकासलाई जिताउने कि अरूलाई, सामाजिक न्यायलाई जिताउने कि अरूलाई भन्ने विषय पनि हो, उनले भिडियोमा भनेका छन्। विगतमा आफूले नीति निर्माणको तहमा काम गरेको भन्दै यसपटक पनि शैक्षिक लगायत आम जनताका समस्या समाधान गर्न सबैको साथ सहयोगको आवश्यकता रहेको जनार्दन शर्माले प्रस्ट्याएका छन्। साथै उनले राष्ट्रिय सङ्कट समाधान गर्न एवं जिल्लाको विकास र समृद्धिको लागि फेरि आफैलाई आँखा चुनाव चिन्हमा अमूल्य मत दिएर विजय गराउन उनले मतदातासँग आग्रह समेत गरेका छन्। नेपाली काङ्ग्रेसले चुनावी अभियानका क्रममा अन्य पार्टीबाट 5853 नेता कार्यकर्ता पार्टी प्रवेश गरेको बताएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता देवराज चालिसेले यसअघि पार्टी छाडेका अधिकांश नेता कार्यकर्ता पनि घर फर्किएको जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसमा अन्य पार्टीका 5853 नेता कार्यकर्ता अरू पार्टीका नेता पार्टी प्रवेश गरेका छन्, प्रवक्ता चालिसेले भनेका छन्। यसअघि पार्टी छोड्नुभएका नेता कार्यकर्ता घर फर्क अभियान अन्तर्गत अधिकांश फर्किसक्नु भएको छ, चालिसेले उल्लेख गरे। प्रवक्ता चालिसेले निर्वाचनको निष्पक्षताका विषयमा सरकारको कामलाई गहिरो रूपमा काङ्ग्रेसले अध्ययन गरिरहेको जानकारी गराएका छन्। उनले निर्वाचनलाई प्रभाव पार्ने कार्यप्रति काङ्ग्रेस सचेत रहेको पनि उल्लेख गरे।
त्यस्तै नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले फागुनको अन्तिम साता देशमा नेपाली कांग्रेसको सरकार बन्ने बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै प्रवक्ता चालिसेले यस्तो दावी गरेका हुन्। गयो राति 12 बजेपछि प्रचार प्रसारको समय समाप्त हुने भन्दै उनले सुनौलो अवसरलाई पूर्ण सदुपयोग गर्न मतदातासँग आग्रह गरे। उनले केही समय छिमेकी दाजुभाइ दिदीबहिनीहरूसँग हृदयबाट संवाद गर्नुहोस् भनेका छन्। देशलाई स्थिरता, विकास र सुशासन चाहिन्छ। केही समय घर परिवारले सम्हाल्नुहोस्, शान्त मनले भोलिको लागि तयार गर्नुहोस्, विश्वास राख्नुहोस्, विजय नजिकै छ, उनले भनेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा मतदाताले 64को निर्वाचनको गल्ती दोहोर्याउन नहुने बताएका छन्। सोमबार ओखलढुङ्गा र दोपेरमा भएको चुनावी सभामा उपसभापति शर्माले अहिले देशलाई 2070को झैँ विवेक चाहिएको बताएका हुन्। एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना गराए भनेर सिकारुका हातमा गाडीको स्टेरिङ सुम्पिनुहुन्न। उपसभापति शर्माले भने, नयाँ हेर्ने भन्ने नाममा 64को गल्ती देशले दोहोर्याउनुहुन्न। आज देशलाई 70कै झैँ विवेक चाहिएको छ। आँधी आएको बेला सिकारुले नाउ चलाए फेवातालमा नाउ डुब्न सक्छ भन्ने परिपक्वता हामीले राख्नु छ, उनले भनेका छन्। उनले अहिले देशलाई अनुभवसँगै ऊर्जा, ऊर्जासँगै नयाँ भिजन, भिजनसँगै टिम स्पिरिट अनि टिम स्पिरिटसँगै संयम भएको नेतृत्व चाहिएको उल्लेख गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आसन्न निर्वाचनबाट आफ्नो पार्टी सबैभन्दा ठूलो दलको रूपमा उदय हुने बताएका छन्। सोमबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले सो दावी गरेका हुन्। पार्टी निर्वाचन परिचालन समितिको संयोजक समेत रहेका उपसभापति शर्माले दोस्रो ठूलो दलभन्दा फराकिलो अन्तरले आफ्नो पार्टी पहिलो राजनीतिक शक्ति बन्ने ठोकुवा गरे। उनले प्रत्यक्ष र सन्मार्गिक दुवैमा नेपाली कांग्रेस पहिलो शक्ति बन्ने आकलन पनि पार्टी पङ्क्तिले गरेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गते राष्ट्रिय संवाद गर्न प्रस्ताव राखेका छन्। पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरी उपसभापति शर्माले प्रधानमन्त्रीका उम्मेद्वारहरूको बहस गराउन सम्भव नभएको भए पनि मतगणना अघि राष्ट्रिय संवाद गर्ने प्रस्ताव राखेका हुन्। उनले चुनाव सकिएको भोलिपल्ट मतगणना गर्नु अघि राष्ट्रिय बहस गर्न यदि सरकारले चाह्यो भने सबै राजनीतिक दलहरू सहमत हुनुभयो भने राष्ट्रिय संवाद गर्नका लागि कांग्रेस पनि तयार रहेको उल्लेख गरेका छन्। बाकस खुल्नु अघि सुशासनका निम्ति सबैभन्दा ठूलो दलले सरकारको नेतृत्व गर्ने, आलोपालो पद्धति भत्काएर 5 वर्ष टिक्ने सरकार बनाउने, जेनजी सहित सबैको मुद्दामा साझा धारणा बनाउनका लागि राष्ट्रिय संवाद गर्न विश्वप्रकाश शर्माले आह्वान गरेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपिल गरेकी छन्। देशवासीको नाममा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपिल गरेकी हुन्। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउने निर्वाचन ऐतिहासिक महत्त्व रहेको बताउँदै मतदानलाई केवल चुनावी चिन्हमा छाप लगाउने प्रक्रिया मात्र नभई आफ्नो र सन्ततिको भविष्य निर्माण गर्ने पक्षसँग जोड्न प्रधानमन्त्री कार्कीको आग्रह छ। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट तथ्यहीन, कृत्रिम र भ्रामक सामग्री फैलाएर निर्वाचनको वातावरण धमिलाउन खोज्ने तत्त्वहरूलाई कडा निगरानीमा राखिने चेतावनी समेत दिएकी छन्। मुलुकमा कुनै पनि प्रकारको दण्डहीनतालाई प्रश्रय नदिने र कानुन बमोजिम कडा कारबाही गर्न पछि नहट्ने प्रधानमन्त्री कार्कीको चेतावनी छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढङ्गले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै उनले निर्वाचन पक्षलाई उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भावनातर्फ अघि बढ्ने युगीन आवश्यकता भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले निर्वाचन आफ्नो राजनीतिक इतिहासको एक जटिल परिस्थितिको निकासको रूपमा हुन गइरहेको समेत उल्लेख गरेका छन्। यो निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर हो। त्यसैले यो निर्वाचनलाई सफल बनाउनु हाम्रो साझा काम र ऐतिहासिक दायित्व हो, राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ छ। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नावली नभएको निर्वाचन क्षेत्र छोडेर अन्यत्र चुनाव लड्न गएपछि प्रमुख दलका शीर्ष नेतासहित 2 दर्जन उम्मेद्वारले आफैलाई भोट हाल्न नपाउने भएका छन्। यो निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिएका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति गगन कुमार थापादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भोट हाल्न नपाउने भएका हुन्। मतदाता नामावली रहेको निर्वाचन क्षेत्रभन्दा बाहिरबाट उम्मेदवारी दिएकाले शीर्ष नेताहरू आफूलाई मतदानको अवसरबाट वञ्चित हुनुपर्ने अवस्थामा पुगेका हुन्। भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका ओली, थापा, शाह र प्रचण्ड बाहेक रासोपा सभापति रवि लामिछानेले पनि आफ्नो निर्वाचन क्षेत्रबाट मत दिन पाउने छैनन्। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नेताहरू प्रदीप पौडेल, नारायणकाजी श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र, एमाले सचिव भानुभक्त ढकाल, काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि आफूलाई भोट हाल्न पाउने छैनन्।
एमाले अध्यक्ष ओली र बालेन झापा 5बाट उम्मेद्वार छन्। काङ्ग्रेस सभापति थापा सर्लाही 5का उम्मेद्वार हुन्। तिनैजना नेता भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका हुन्। अवसर पाए आफू फेरि प्रधानमन्त्री बन्न सक्ने बताउँदै आएका पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड यसपटक रुकुम पूर्वबाट चुनाव लड्दैछन्। ओलीको मतदाता नामावली भक्तपुर 2मा छ भने बालेनको मतदाता नामावली काठमाडौँ 2मा छ र त्यस्तै गगनको काठमाडौँ 4मा रहँदा प्रचण्डको मतदाता नामावली चितवन 3मा रहेको छ। रासोपा सभापति रवि लामिछानेले पनि आफूलाई भोट हाल्न पाउने छैनन्। चितवन 2को उम्मेद्वार लामिछानेको नामावली भने काठमाडौँ 3मा छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई मत दिन पाउने अवस्थामा छैनन्। उनी सप्तरी 3मा उम्मेद्वार रहेका यादवको मतदाता नामावली भने मोरङमा छ। त्यस्तै नेकपाका नेता नारायणकाजी श्रेष्ठ सर्लाही 3बाट उम्मेद्वार बन्दा उनको मतदाता नामावली गोर्खा 2मा छ। काङ्ग्रेस महामन्त्री समेत रहेका नेता प्रदीप पौडेलको नामावली तनहुँ 2मा छ। पौडेल काठमाडौँ 5बाट उम्मेद्वार छन्। त्यसबाहेक रासोपा उपसभापति स्वर्णिम वाग्ले तनहुँ 1बाट उम्मेद्वार छन्। उनको मतदाता नामावली गोर्खा 1मा छ। त्यस्तै राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ 1बाट उम्मेद्वार बने पनि उनको मतदाता नामावली ललितपुरमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री खुसबु ओलीले राष्ट्रवादी शक्तिलाई साथ दिन मतदातासँग अपिल गरेकी छन्। सोमबार झापा क्षेत्र नम्बर 4मा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै पार्टीकी समानुपातिक उम्मेद्वार समेत रहेकी ओलीले गणतन्त्र आएपछि देश वैचारिक रूपमा परनिर्भर भएको आरोप लगाएकी छन्। कहिले कसैको उपनिवेश नबनेको यो देश गणतन्त्र आएपछि कहिले छिमेकीको त कहिले पश्चिमाको विचारको गुलाम जस्तो देखियो उनले भनेका छन्। माटो बन्धक छैन, तर यहाँका निर्णयहरू बन्धक बनाइएका छन्। सम्बोधनका क्रममा ओलीले प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका कार्यकर्ताहरूलाई लक्षित गर्दै गम्भीर प्रश्न समेत गरिन्। उनले भनिन्, यदि काङ्ग्रेसले बीपी कोइराला र कृष्णप्रसाद भट्टराईको बाटो नछाडेको भए अनि एमाले मदन भण्डारीको राष्ट्र केन्द्रित विचार नछाडेको भए आज देश यो सङ्कटमा पर्ने थिएन उनले भनेकी छन्। रामेछापमा कर्मचारी सहित निर्वाचनका सामग्री बोकेको गाडी दुर्घटना भएको छ। दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। रामेछाप नगरपालिका 2 देउरालीको शीतल देवी मावि र वडा नम्बर 3 सागुटारको वडा कार्यालय मतदान केन्द्रका कर्मचारी र निर्वाचन सामग्री लिएर गएको निसान कम्पनीको गाडी देउरालीको मतदान केन्द्रबाट ब्याक गर्ने क्रममा दुर्घटनामा परेको स्थानीयले जानकारी दिएका छन्। घटनामा परी नेपाल प्रहरीका असाई आरपी यादवको निधन भएको शीतलदेवी मावि मतदान केन्द्रका मतदान अधिकृत रविराज खड्काले जानकारी दिएका छन्। त्यस्तै अर्का एकजना 57 वर्षीय डोरप्रसाद घिमिरेको पनि मृत्यु भएको जनाइएको छ। दुर्घटनामा परी अन्य 7 जना घाइते भएका छन्। घाइतेलाई उद्धार गरी उपचारका लागि मन्थली लगिएको छ। 3 जना भने हाम फालेर बाँच्न सफल भएका छन्। गाडी भिरबाट खसेको र उद्धारका लागि केही असहज भए पनि उद्धार कार्य सम्पन्न भएको प्रहरीले जनाएको छ। गैराती 12 बजेदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिसँगै सामाजिक सञ्जालमा राखिएका प्रचार सामग्री हटाउन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आग्रह गरेका छन्। सोमबार राति 12 बजेदेखि सुरु भएको मौन अवधिलाई पालना गराउन भण्डारीले दल उम्मेद्वारहरूले सामाजिक सञ्जालमा गरेको प्रचार हटाउनु पर्ने बताएका हुन्। न्युज एजेन्सी नेपालसँगको संवादमा भण्डारीले राजनीतिक दल तथा उम्मेद्वार दलका भातृ सङ्गठनहरूले सामाजिक सञ्जाल मार्फत गरेको विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री राख्न नपाउने बताएका हुन्। उनले प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारवाही हुने चेतावनी समेत दिएका छन्। निर्वाचन आयोगले बुधबार हुने चुनावका लागि फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसार अवधि तोकेको थियो। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 24 घण्टामा नतिजा प्रकाशन भइसक्ने बताएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार यसको लागि आवश्यक तयारी गरिएको छ। प्रतिनिधि सभा सदस्यका लागि यही फागुन 21 गते मतदान हुँदैछ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्। स्वच्छ भएर सोचेर मतदान कार्यमा सहभागी हुन र मतदानको कार्य सम्पन्न भएपछि आयोगले जति सक्दो छिटो मतपेटिका सङ्कलन गरेर मतगणना गरी नतिजा प्रकाशन गर्ने भण्डारीले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रचार प्रसार निषेध अवधिको सुरक्षा व्यवस्था चुस्त बनाइएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र तयारी, सुरक्षा व्यवस्था, आचार संहिताको परिपालना र कार्यान्वयनबारे निषेध अवधि सुरु हुने पूर्व सन्ध्यामा आयोग कार्यालय बहादुर भवनमा उनले निर्वाचन सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाइएको बताउँदै ढुक्क भएर मतदान गर्न सकिने व्यवस्था गरिएको जानकारी गराएका हुन्। मन्त्री अर्यालले निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि सबै सुरक्षा संयन्त्र र सरकारवाला निकायबीचको समन्वय भइरहेकाले भयरहित वातावरणमा निर्वाचन हुने उल्लेख गरे। सो अवसरमा गृहमन्त्री अर्यालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बीच छलफल समेत गरेका थिए। गृहमन्त्री अर्याल, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी तथा मन्त्रालय र आयोगका अन्य पदाधिकारीहरूको उपस्थितिमा छलफल सम्पन्न भएको हो। जेनजी पुस्ताका अगुवा भनिने मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहितका युवाहरू सोमबार दिउँसो सर्लाही पुगेका हुन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापा सर्लाही 4बाट उम्मेद्वार छन्। जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट कांग्रेसको नेतृत्व थापामा आएपछि कांग्रेसप्रति युवाहरूको समर्थन बढ्दै गइरहेको बुझाइ व्यक्त भएको छ। त्यस्तै बहुजन एकता पार्टीका वरिष्ठ नेता राजा राम पासवान नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। पासवान सहित सयौंको संख्यामा कांग्रेसमा अन्य व्यक्तिहरू पनि प्रवेश गरेका हुन्। उनलाई कांग्रेस सभापति गगन कुमार थापाले पार्टीमा स्वागत गरेका छन्। सर्लाही 4को धनकोल गाउँपालिकामा भएको विशेष कार्यक्रममा पासवान सहितका नेता तथा कार्यकर्ताहरू कांग्रेसमा प्रवेश गरेका हुन्। चुनावको केही दिन अघि मात्र पार्टी प्रवेश गरेसँगै कांग्रेस थप बलियो भएको छ। उक्त क्षेत्रमा सभापति थापा नै उम्मेद्वार हुन्। पार्टीको उम्मेद्वार छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै गुल्मीको क्षेत्र नम्बर 1बाट 2079को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका दामोदर भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेको घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले पार्टी छाडेको घोषणा गर्दै पार्टीको साधारण सदस्यता तथा सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको उल्लेख गरेका छन्। भण्डारीले योगदान, त्याग र इमान्दारी भन्दा पहुँच र प्रभावलाई प्राथमिकता दिएर उम्मेद्वार छनौट गरेको आरोप लगाउँदै उनले प्रक्रियाविहीन तथा अपारदर्शी ढङ्गबाट उम्मेद्वार चयन गरिएको उल्लेख गरेका छन्। पार्टीले बोलेका मूल्य, विधि र राजनीतिक नैतिकतासँग गम्भीर रूपमा बाझिएको उनले बताएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा भण्डारी गुल्मी 1बाट रासोपाका उम्मेद्वार बनेका थिए। रासोपाको त्यो समयमा प्रत्यक्षतर्फ 1882 मत र समानुपातिकतर्फ 8116 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आम मतदातालाई सार्वजनिक अपिल गर्दै केही तत्त्वबाट सुनियोजित ढङ्गले फैलाएको भ्रम, हल्ला र अफवाहको षड्यन्त्रपूर्ण जालदेखि सचेत रहन आग्रह गरेका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका अध्यक्ष यादवले चुनाव प्रचारको अन्तिम दिन अपिल गर्दै निर्णायक क्षणमा जनताको मत कमजोर पार्न अनेक शक्ति सक्रिय रहेकाले सचेत रहन मतदातालाई आग्रह गरेका हुन्। क्षणिक प्रलोभन र अफवाहको लहरमा नलाग्न, आफ्नो त्याग, आफ्नो इतिहास र आफ्नो स्वाभिमान सम्झन, अधिकारको रक्षा गर्न निर्णय गर्न यादवले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध चर्को आलोचना गरेर रूपन्देहीबाट उम्मेदवारी दिएका डाक्टर निकोलस भूषाल कमल सोमबार रासोपाको प्रदर्शनमा उम्मेद्वारसँगै बसेर हिँडेका छन्। रासोपाबाट रूपन्देही 2मा उम्मेद्वार रहेका सुलभ खरेल, समानुपातिक उम्मेद्वार रहेकी मन्जु भूषालसँगै उनी तिलोत्तमाबाट सुरु भएको सडक प्रदर्शनमा गाडीमा चढेर हिँडेका थिए। तर उनले अहिलेसम्म पत्रकारहरूको फोन भने उठाएका छैनन् र सधैँ छिनछिनमा सामाजिक सञ्जालमा अपडेट रहने भए पनि केही लेखेका छैनन्। रासोपाका नेता कार्यकर्ताहरूले भने निकोलसले समर्थन गरेको जनाएका छन्। आइतबार रातिसम्म भूषाल जेनजी आन्दोलनको जुत्ता चुनाव चिन्ह लिएर मत मागिरहेका देखिन्थे। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको सहज आयात र बिक्री वितरण भइरहेको बताएको छ। पेट्रोल पम्पहरूमा लामो लाइन लागिरहेको अवस्थामा निगमले आयात नियमित भइरहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले चुनावको समयमा पनि पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आयात जारी रहने भएकाले भण्डारण गर्न आवश्यक नरहेको उल्लेख गरे। घरमा पेट्रोलियम पदार्थ भण्डारण गर्दा जोखिम बढ्ने भन्दै उनले सचेत गराएका छन्। सम्भावित आगलागी जन्य दुर्घटनाको जोखिम घटाउन आवश्यक परिणाममा मात्र पेट्रोलियम पदार्थ खरिद गर्न निगमको आग्रह छ। होलीको पहिलो दिन सुनको भाउ बढेको छ। सुन हिजो तोलामा एकै दिन 5,500 रुपियाँले बढेर तोलाको 3,26,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन सुनको भाउ तोलाको 3,20,000 रुपियाँ थियो। यस्तै चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 35 रुपियाँले बढेर तोलाको 6,020 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब समाचारमा अन्तर्राष्ट्रिय खबर। इजरायल, अमेरिका र इरान बीचको युद्ध तेस्रो दिनमा प्रवेश गर्दा मध्यपूर्वमा तनाव थप बढेको छ। यसैबीच इरानले साउदी अरबको महत्त्वपूर्ण तेल रिफाइनरी रास तनुरामा आक्रमण गरेको छ, जसका कारण रिफाइनरी बन्द भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार साउदीको सरकारी तेल कम्पनी साउदी आरामको र यो रिफाइनरीमा हमलापछि बन्द गरिएको छ। यसको क्षमता दैनिक करिब 5.5 देखि 6 लाख ब्यारेल कच्चा तेल उत्पादन छ। विश्वकै ठूला अपतटीय तेल लोड गर्ने टर्मिनल मध्ये एक यसबाट अमेरिका, एसिया र युरोपसहित विभिन्न देशहरूमा भारी मात्रामा तेल ट्याङ्कर मार्फत कच्चा तेल निर्यात गरिन्छ। यसैबीच इरानका शीर्ष राष्ट्रिय सुरक्षा अधिकारी अली लारिजानीले सोमबार अमेरिकासँग कुनै वार्ता नगर्ने बताएका छन्। उनले इरानले अमेरिकासँग पुनः वार्ता सुरु गर्ने प्रयास गरेको भन्ने खबरको खण्डन गरेका हुन्। इरानले इजरायल बाहेक कतार, बहराइन, संयुक्त अरब इमिरेट्समा पनि हमलाहरू पुनः सुरु गरेको छ। अर्कोतर्फ यस युद्धमा लेबनानको उग्रवादी संगठन हिजबुल्लाह पनि सहभागी भएको छ। इरानको समर्थन प्राप्त हिजबुल्लाहले इजरायलका धेरै ठाउँमा बमबारी गरेको छ। उसले इरानी सर्वोच्च नेता आयतुल्लाह अली खमनाईको मृत्युको बदला लिने घोषणा समेत गरेको छ। चीनले मध्यपूर्वमा भड्किरहेको द्वन्द्व अन्त्यका लागि युद्धविराम तथा कूटनीतिक पहल गर्न आह्वान गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलन गरेर द्वन्द्व अन्त्यका लागि पहिला सैन्य कारबाहीको तत्काल अन्त्य र द्वन्द्वको फैलावट रोक्नुपर्ने बताएका छन्। को माध्यमबाट समस्याको समाधान खोज्न उनको आग्रह छ। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेपछि द्वन्द्वको असर छिमेकी देशहरूसम्म फैलिएको छ। इरानमाथि आक्रमण भएको तेस्रो दिन अहिले पनि इजरायल इरानमा आक्रमण भइरहेका छन् भने इरानले इजरायलसहित अमेरिका र इजरायलका सैन्य क्याम्प रहेका मध्यपूर्वका देशहरूमा आक्रमण गरिरहेको छ। यसैबीच लेबनानमा इजरायल र इरान समर्थित विद्रोही समूह हिजबुल्लाहबीच गोली हानाहान भएको छ। बेरुत र दक्षिण लेबनानमा इजरायलले गरेको आक्रमणमा 31 जनाको ज्यान गएको र 149 जना घाइते भएका त्यहाँका स्वास्थ्य मन्त्रालयले उद्धत गर्दै बीबीसीले जनाएको छ। अमेरिका र इजरायलले गरेको संयुक्त हवाई आक्रमणमा इरानका सर्वोच्च नेता आयतल्लाह अली खामेनी मारिएपछि पाकिस्तानमा भएको प्रदर्शनमा कम्तीमा 20 जनाको ज्यान गएको छ, झन्डै 60 जना घाइते भएका छन्। सरकारी अधिकारीहरूका अनुसार कराँचीमा 10, स्कार्दुमा कम्तीमा 8 र राजधानी इस्लामाबादमा 2 जनाको ज्यान गएको अल जजिराले जनाएको छ। प्रदर्शन मुख्य गरी पाकिस्तानको सिया मुस्लिम समुदायको अगुवाईमा भएको छ। राजधानी इस्लामाबादको रेड जोन क्षेत्रमा हजारौं प्रदर्शनकारी भेला भएका थिए। भिडलाई तितरबितर पार्न सुरक्षाकर्मीहरूले अश्रु ग्यास र रबरका गोली प्रयोग गरेका थिए। घाइतेहरूलाई सरकारी अस्पतालहरूमा उपचार भइरहेको खबरमा उल्लेख छ। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले सामाजिक सञ्जाल मार्फत खामेनीको निधनप्रति दुःख व्यक्त गर्दै अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले शान्तिपूर्ण विरोध गर्न नागरिकलाई आग्रह समेत गरेका छन्। समाचारमा अब खेल खबर। भारतले अफगानिस्तानसँग एक टेस्ट र 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2026 लगत्तै आउँदो जुनमा भारतले घरेलु मैदानमा अफगानिस्तानसँग टेस्ट र एकदिवसीय श्रृङ्खला खेल्ने भएको हो। श्रीलङ्काको एकमात्र टेस्ट जुन 6 देखि नयाँ चण्डीगढमा सुरु हुनेछ। त्यसपछि एकदिवसीय श्रृङ्खलाको पहिलो खेल जुन 14मा धर्मशालामा र तेस्रो खेल जुन 17मा लखनऊमा र तेस्रो खेल जुन 20मा चेन्नईमा आयोजना हुनेछ। भारत र अफगानिस्तानले दोस्रो पटक टेस्ट खेल्न लागेका हुन्। यसअघि सन् 2018मा बेङ्गलुरुमा पहिलो पटक भएको खेलमा भारतले अफगानिस्तानलाई एक पारी र 262 रनले हराएको थियो। र आइसिसी टी20 विश्वकपको सुपर एटमा वेस्ट इन्डिजलाई हराउँदै भारत सेमिफाइनलमा पुगेको छ। आइतबार बेलुकी भएको सुपर एटको खेलमा वेस्ट इन्डिजलाई 5 विकेटले हराउँदै भारत सेमिफाइनलमा पुगेको हो। वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य पछ्याएको भारतले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटाएको थियो। भारतका सन्जु स्यामसनले अविजित 97 रन बनाए। त्यसअघि भारतको कोलकातामा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 5 विकेट गुमाएर 195 रन बनाएको थियो। समूह एकबाट दक्षिण अफ्रिका र भारत तथा समूह दुईबाट इङ्ल्यान्ड र न्युजिल्यान्ड सेमिफाइनलमा पुगेका छन्। यही बुधबार हुने पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड तथा बिहिबार हुने दोस्रो सेमिफाइनलमा भारत र इङ्ल्यान्ड खेल्नेछन्। दशौं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुनेछ। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।